नै निकै सस्तो हुनु पऱ्यो क्या, सोचेको भन्दा निकै सस्तो हुनु पऱ्यो त्यस्तो, अनि पो ड्याङ्की ड्याङ व्यापार हुन्छ होइन। ए डल्ले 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 ल।
कस्तो सानो डलायो।
Hello hello hello, good morning guys, के छ तपाईँहरूको हाल खबर? राम्रै होला, नभए पनि राम्रो बनाउने प्रयास गर्नुपर्ने हुन्छ। अनि आजको भ्लगको सुरुवात गरौँ साथीहरू। अनि म चाहिँ आइसकेको छु आज बिहानै पसल खोल्न, बिहान भन्दा नि 8 बजिसकेको छ। अनि यता बिहानको माहौल चाहिँ यस्तो छ, यहाँ तरकारीहरू राखेर बेच्नुहुन्छ, चिया पसल खुलिसकेको छ यता। अनि तरकारीहरू यसरी राख्नु। अहिले 8 बजिसक्यो। हामी पनि यता बिहान सेलको सामान राखेर बेच्थ्यौँ। पहिला पहिला चाहिँ म बिहान आएर बेच्थेँ, अनि अहिले चाहिँ छैन। धेरै पछि बिहान पसलहरू खोल्न आएको छौँ। म चाहिँ सामान मिलाउँछु, मिलाएको छैन यता बाहिरको सामानहरू। मैले चाहिँ सामानहरू चाहिँ मिलाइसकेको छु टक्क यस्तो पाराले। ल अनि हाम्रो पसलको लुक्स चाहिँ यस्तो भइसकेको छ। यता हाम्रो सेलमा पनि सामान छ, अनि ट्याक्क टुक्क भइसकेको छ। त्यही हो, हामीले अब बाहिर सामान सेल चाहिँ लगाइरहेको छैनौँ। हुन त हाम्रो सेलकै पसल हो, त्यही पनि बाहिर सेल लाउने भनेपछि चाहिँ अलिक सस्तै हुनु पऱ्यो नि त। कस्टमरहरूले हेर्दाखेरि सामान चाहिँ राम्रो तर अलि निकै सस्तो लिमलिम खालको हुनु पऱ्यो नि त, त्यो हिसाबले। अनि त्यही हो, सामान चाहिँ पाइरहेको छैनौँ। अनि अब पाएपछि बेच्छौँ। अहिले फेरि त्यो पहिला पहिलाको जस्तो सस्तो गरी सामान पनि पाइँदैन क्या, कि अब देशको परिस्थिति नै यस्तै यस्तै छ होइन। कहिले कसले आन्दोलन गर्ने, कहिले कसले बन्द गर्ने, कहिले कता के हुने, यस्तै यस्तै भइरहेछ। त्यही हिसाबले पनि सस्तो सामान पाइँदैन। अब माओवादीको बुढाहरू अब 10 गाडी सामानहरू चाइनाबाट ल्याउने मान्छेले अहिले 2 गाडी पनि ल्याउँदैन अरे होइन। अब उनीहरूलाई पनि यस्तो हुनु पऱ्यो नि त सस्तो सामान हामीले पाउनको लागि। यो सामान ल कट्दैन कि सकिँदैन कि क्या, आज सिजनमा साउ त उठाउनु पऱ्यो भन्ने हिसाबले साउ घाटा नाफा नहेरी अलिक सस्तो हिसाबले दिन्छ नि त। त्यही हिसाबले गर्दाखेरि सस्तो पाउने हो। अनि उनीहरूले सामान कम ल्याएपछि त हामीले अब कसरी पाउने हो र होइन। त्यही पनि अनि कारखानाहरूले, नेपालमै बनाउने कारखानाहरूले पनि चाहिने ठिक्क हिसाबले बिक्ने हिसाबले मात्रै बनाउँछ। पहिला त अब 20,000 25,000 पिसहरू एकैचोटि बनाउँछ नि त सानो सानो कारखानाहरूले पनि, ठुलोको छुट्टै भयो, सानो सानो पनि। अनि अहिले चाहिँ सकिन्छ अनि बनाउनै सकिन्छ, बनाउनु त्यो हिसाबले बनाउँछ, त्यो हिसाबले सस्तो नि पाइरहेको छैन। पहिला पहिलाको जस्तो समय छैन, जे छ त्यहीबाट अघि बढ्ने त हो नि होइन। त्यही हो। अनि पायो भने सिजनको लास्ट लास्टमा अलिअलि पाइहाल्ला कि सिजनको लास्ट लास्टमा चाहिँ अब है भएकै सामानहरू पनि अब 1000को सामानहरू 1000 800 900को सामानहरू हामीले यहाँ ल्याएर 1000मा बेच्ने भयो भने अनि उनीहरूले 500मा दियो भने अब 100 रुपियाँ नाफाहरू बेच्यो भने 600मा हामीले बेच्न पायो। अनि यहाँनिर कस्टमरहरूले ओहो निकै सस्तो रहेछ भनेर किन्ने भए। फेरि यता चाहिँ पुरानो बस्ती हो नि त, नेवारहरूको पुरानो बस्ती हो, भक्तपुरमा हो हामी चाहिँ। अनि यता चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई त पैसाको कमी त छैन होइन। अनि यसो हेर्दाखेरि सस्तो चाहियो क्या, यो नचाहिएको भयो भने किनिराख्ने क्या उनीहरू चाहिँ, ओहो यो त सस्तो छ काम लाग्ला पछि हिसाबले भन्ने हिसाबले किनिराख्ने हो नि त। अब हामी चाहिँ, हामीभन्दा नि नर्मल धेरै मान्छेहरूले चाहिएपछि किन्ने नै हुन्छ नि त अहिले होइन। यता चाहिँ त्यस्तो हुँदैन फेरि, राम्रो रहेछ सस्तो रहेछ भने लिइराखौँ, नचाहिए नि लिइराखौँ, एकजनाले नै 10-15वटा पनि लिइराखौँ, त्यस्तो पनि हुन्छ होइन। अनि अहिले चाहिँ अब सिजनको लास्ट लास्टमा अलिअलि पायो भने गर्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि मेरो हेल्थ पनि त्यस्तै त्यस्तै थियो, लगभग 1 वर्ष जति चाहिँ त्यस्तै ल्यान्ठ्याङ म्यान्ठ्याङ नै भयो। अब चाहिँ अलि बिस्तारै बिस्तारै गरेर अहिले पनि धेरै खट्न त अब त्यस्तै हो होइन, त्यो बिस्तारै बिस्तारै अलि अघि बढ्ने कुरा हो। त्यही हो गाइज, हाम्रो चाहिँ कस्टमरहरू आउने क्रम चाहिँ सुरु भइसकेको छ, यहाँ पार्टी आइसकेको छ, हाम्रो बोनी भइसकेको छ, व्यापार गर्नेछौँ। हामी चाहिँ यस्तो ज्याकेटहरू नै 1000मा बेचिरहेको छौँ, यस्तो पुरै फर भएको ज्याकेटहरू। अनि यस्तोहरू पनि 1000 रुपियाँ नै हो। त्यही हो, अन्तको भन्दा त सस्तै छ। अनि हामीले बाहिर राख्ने सामान चाहिँ अनि योभन्दा नि अलि सस्तो नै निकै सस्तो हुनु पऱ्यो क्या, सोचेको भन्दा निकै सस्तो हुनु पऱ्यो त्यस्तो। अनि पो ड्याङ्की ड्याङ व्यापार हुन्छ होइन, त्यही हिसाबले पाइरहेको छैन भन्न खोजेको हो। अनि हाम्रो चाहिँ सेलकै पसल हुँदै हो। अब अगाडि हेरौँ के के हुन्छ। ल गाइज, म चाहिँ एकछिन यहाँ व्यापार गर्दै गर्छु। अनि त्यस पछाडि अनि
हेर्नुहोस् गाइजहरू यता हेर्नुहोस् त, यहाँ जाडो सिजनमा यस्तो न्यानो न्यानो कपडा लगाउनु पर्छ होइन।
ए त्यही हो गाइज, म चाहिँ एकछिन व्यापार गर्दै गर्छु। अनि तपाईँहरू हिजोको फुटेज हेर्दै गर्नु के भन,
Hello everyone, welcome to Manoj Sharmila YouTube channel. हामी चाहिँ यहाँ फन पार्कमा आइसक्यौँ अघि।
म नहान्ने त तिमी हान, ऊ चाहिँ यो खेल्ने रे।
दुईजना हान्ने
ल तिमी हान्न फर्स्ट। ल ओ अझै दुईवटा ल सक्छ जस्तो छ।
सक्दिनँ होला अब त।
अरे दुईवटा मात्रै। ए डल्ले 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 ल।
कस्तो सानो डलायो।
कुन चाहिँ डल?
को त्यो अब?
ए त्यो पहेँलो?
त्यो भित्तामा हुने कलर चेन्ज गर्न पाइयो।
ए ए ए ठुलो ठुलो चाहिँ
ठुलोको लागि बलमा यो पुरै, अर्को बलमा त्यो पुरै हाल्नुपर्छ।
ए तिमीले त त्यो पो जित्यो रे त। यो जित न अब, यो र त्यो ढाल्नुपर्छ अरे, हान न ल, सक्छ कि हान न त।
सक्दै सक्दिनँ नि,
ल ल म नहान्ने।
तपाईँ हान्नु न।
ए छिर्दैन भएन। ल फेरि फेरि भएन। एकचोटि मात्र हानेर गएको भए चाहिँ फाइदा हुने रहेछ, के जित्ने रहेछ।
कुन दिन
त्यहाँ लिउ न, ए लाउनु
त्यो पर्पल कलर यो
लाग्दैन। ए अनि यस्तो एकचोटि हालेको कति? ए 50 चार। ए अलि ल यस्तो अग्लो रहेछ नि त यहाँको।
अलिक सिधा बस्नु न, बाङ्गो बसेर कहाँ कहाँ हानिरहेछ।
यो अग्लो हुँदो रहेछ अनि नलाग्दो रहेछ क्या निसिनाइ। मलाई हान्न आउँथ्यो त यस्तो। कतिवटा भयो? मिठो छ बेबी? मलाई नि पहिला नि मन पर्ने थिएन खासै मन त, तर अहिले चाहिँ कस्तो खाउँ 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 लाग्छ फेरि।
कस्तो उतातिर चटपटेहरू मिठो नपाउने।
अस्ति त्यो मैले ल्याइदिएको मिठो थिएन?
त्यो त मिठो छ, त्यो यतातिर कोठा छेउतिर
अनि त्यो
पाउने चाहिँ के नमिले के नमिले जस्तो पाउँछ। यहाँनिर चाहिँ बेबीको मित्र छन्। बेबी खै तिमी पनि त्यसरी बस्छ जाऊ।
के हो यो? यस्तो त थिएन है म।
हाउस भएको बेलामा खेलेको थियौँ, अनि उसलाई चाहिँ डर लाग्यो भ्लगमा चाहिँ, अनि
होइन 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 होइन, तिमी आत्तिएको होइन?
त्यस्तो होइन होइन, मलाई डरै नलागेको थियो, उसलाई चाहिँ लागेको थियो।
आत्तिएर डराएको होइन?
अब
ल कतिवटा छिराउँछ तिमी? एउटा पनि छिरायो?
एउटा नै छिराइन।
50 रुपियाँ चार्ज त म एउटा त छिराइदिन्छु। हेर है, बोतल लड अभि देऊ
अर्को
दुइटा छिर्यो ल। ए त्यस्तो रहेछ नि अनि त्यो रातोबाट पनि तलै छिर्नुपर्छ अरे।
के रे, त्यतिमा नि नहुने रे,
ए
त्योबाट छिर्दै छिर्दैन नि।
छिर्नै पर्छ होइन, त्यसको गेमै त्यस्तै हो, त्यो मेलातिर नि हुन्छ, त्यसको पुरै छिर्नुपर्छ।
म त्यो बोतलमा मात्र छिराउने होला भने।
बोतलमा त मैले दुईटा छिराइदिएँ यो चाहिँ के गर्ने यो?
ला यो
त्यो वान सर्टमा तिनटै त्यहाँबाट आउट गर्नु।
दिनु त यो। एउटा बसिहाल्छ नि। अनि यसको चाहिँ कुन तिनीहरू पाउने हो? तिमी खेल्ने?
अब चाहिँ हामी जान्छौँ।
हाल्नु हाल्नु भन्दा पनि आज तपाईँले।
ल हिजोको फुटेजहरू नि हेर्नु नै भयो होला। हामी चाहिँ हिजो त्यतै फन पार्कतिर थियौँ, हिजो सामान लिन पनि गयौँ। खासमा चाहिँ हामी हप्तामा एकचोटि चाहिँ बिदा लिने भनेको होइन, अनि पसलमा बस्दा बस्दा नि बोर हुन्छ नि त। म चाहिँ कतै गइरहेको हुन्छु, कतै कतै भन्दा नि होलसेलतिर पनि गइरहेको हुन्छु, बाइकमा नि यसो नजिक नजिक पनि गइरहेको हुन्छु कतै। अनि शर्मिला चाहिँ यहीँ बसिरहेको हुन्छ। अनि बिहान आयो, फेरि पसल खोल्यो, गयो, खाना खायो, सुत्यो, भोलि उठ्यो फेरि खाना खायो आयो, त्यस्तै टाइपको। अनि बोर पनि हुन्छ भनेर अनि भ्लग पनि हुन्छ, कतै घुम्न पनि जाने भन्ने हिसाबले हामीले त्यस्तो रुटिन मिलाएको थियौँ। तर कता जाउँ कता जाउँ हुन्छ क्या, अनि कता जाने के गर्ने भनेर जस्तो हुन्छ। पहिला गइसकेको ठाउँमा जानु नि मन लाग्दैन, फेरि जोस जाँगर नि हुँदैन भ्लग गर्नलाई पनि, तपाईँहरूलाई देखाउन पनि। अनि त्यस्तै भइरहेछ अब। अनि मेरो फेरि धेरै टाढा ट्राभल गर्न नि अब बाइकहरूमा पनि धेरै टाढा अफरोडहरू पनि हुन्छ होइन। अनि त्यस्तो हामी ल उहाँ आइसक्नु भएको छ खाना खाएर। खाना खायो? मलाई नि यहीँ ल्याइदिएको चाहिँ के त?
होइन ज्याकेट
ल अब म खाना खान जान्छु होला। अनि त्यही हो, अगाडि के के हुन्छ हेर्दै जाउँ। म चाहिँ अनि अब खाना खान जान्छु। अनि ल तिमी मार मार व्यापार गर है, धेरै गर है बेबी। ल कति गर्छ?
ल 2 लाख।
2 लाख, 2 लाख गर। ल भ्लग पनि गर, म जान्छु।
ल ल म चाहिँ अब बस्छु नि खाना खाएर दिउँसोतिर आउँछन् होला।
गइ ल।
किन चाबी चाहिँ दिनै बिर्सेछु, अब ऊ पनि दिउँसोतिर आउँछन् होला। त्यो अब बस्छु म, जाडो छ, घाम नै लागिरहेको छैन। म चाहिँ खाजा खान थालेको। मनोज चाहिँ कोठामै बनाएर खाने रे, अहिले बेलुकाखेरि आउँछन् होला। ल म चाहिँ अब खाजा खान्छु।
ल गाइस, साँझ साँझ पनि भइसक्यो। अनि शर्मिला चाहिँ गइसकिन् अघि नै खानासाना बनाउनको लागि। अनि अब म पनि जान्छु होला पसल बन्द गरेर। त्यही हो, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियोमा भेटौँला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much सबैलाई। Bye bye guys.